यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ द्वाविंशो अध्यायः। सप्तर्षि व्रतोपदेश उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही वास बसेर खानपिन गरी सुते। थाकेका उनीहरूले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनाला? अब तिमीले जसो भन्दछ्यौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहको, अब तिमीहरू यहीबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउली? यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफआफ्ना घर जान भनी फर्के। त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफूल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अतः शिवशर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफूल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफूल पनि पाइन्छ र जलाशय पनि छ। जाउँ, हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी लायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्। हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहेस्।
आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्ने, के खाने? फेरि मलाई यहाँ को देला? विशेष तपाई वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अतः कहाँ पनि जाने मन नगर्नुहोस्।
शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा त म आइपुग्नेछु। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस्।
यति आफ्ना स्वामीले भनेपछि गोमाले मजबुरी गरिन् अनि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिवशर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई, मलाई नित्य पूजा गर्न केही फलफूल देऊ भनी मागे। आश्रम वरिपरि प्रशस्त फलफूल थिए। ती वृद्ध दम्पतिले तिमी को हो, कहाँबाट आयो भनी सोधे। शिवशर्माले, म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधानादि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने। शिवशर्मा आफै वृक्षमा चढी फलफूल टिप्न लागे। त्यसै अवसरमा दैवसंयोग रुखको हाँगो भाँचियो र शिवशर्मा वृक्षबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउँ धोई भित्र लगेर बसालेर भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुले दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बितेर पनि फर्केनन्। गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरे र नवराज नाम राखिदिए। घर जाने बेलामा ब्राह्मणहरूले भने, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ, राजा पनि हुन सक्छ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठूलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन। यो मिठो स्ल्यास नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लाग्छ। मेरा स्वामी घरमा छैनन्, सम्पत्ति पनि छैन। तपाईहरूको दयाले जिनतिन एकछा खाएर बाँचिरहेकी छु। अब यसको चूडाकर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता छ। गोमाको वचन सुनेर यजमानहरूले श्रद्धाले जो सकेको दिए। गोमाले सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चूडाकर्म र व्रतबन्ध गरिदिइन्। वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन यजमानहरूले भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। गोमाले भनिन्, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, विवाह कसरी? यजमानहरूले भने, जे चाहिएको सामग्री हामी दिन्छौँ। गोमाले आवश्यक सामग्री मागिन्, यजमानहरूले दिए। असल दिनमा लग्न ठहराई ब्राह्मण मर्यादाले चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो।
त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेला मित्रहरूले भने, आजसम्म तिमीलाई नवराज ब्राह्मण भन्थ्यौ, अबदेखि बिना बाबुको छोरो भन्छौ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा? यो सुनेर नवराज उत्तर दिन नसकी घर आएर आमालाई सोधे, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? पिता कहाँ छन्? गोमाले अविरल आँसु बगाउँदै भनिन्, हे नवराज,
तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमै हुँदा भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। नवराजले भन्यो, हे माता, मलाई आज्ञा दिनुहोस्, म खोजेर आउँछु। गोमाले रोक्न खोजिन्, त गएपछि म कसको आधारमा बाँचुँ? तिमी गएपछि तिम्री पत्नी पनि माइत जानेछ। नवराजले भन्यो, पुत्रस्य परमो धर्म पितृद्धार समनहि, पितृधारम न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकम घोरम यावत चन्द्रार्क मेदिनी। छोराको परम धर्म पितृउद्धार हो। पितृउद्धार नगरी केवल सुख खोज्ने घोर नरकमा पर्छ। मेरा पिता किन फर्केनन्? मरे कि बाँचेकै छन्, निदो नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यसो गर्न नसके जन्म व्यर्थ छ, मलाई बिदा दिनुहोस्। गोमाले भनिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराज माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी परदेश हिँडे। केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रम पुगे। त्यहाँ वृद्ध ब्राह्मण ब्राह्मणीलाई सोधे। वृद्धले भने, तिम्रा पिता शिव शर्मा फल टिप्न वृक्ष चढ्दा हाँगो भाँचिएर लडेर मरे। हाडखोड अझै होला, त्यहाँ हेर। नवराज रुखमुनि गई हाडखोड देखेर धेरै शोक गर्यो। पछि धैर्य गरी हाडखोड बटुली गङ्गामा प्रवाह गरेर ब्राह्मण मर्यादाले दशगात्र क्रिया गर्यो। अब घर जाउँ भने सम्पत्ति छैन। यो समाचार सुनाएर आमा शोकमा डुब्नेछिन्। बरु राजाको सेवा गरेर केही द्रव्य लिएर घर जाउँ भनी नजिकको सहर गई राजाको सेवामा लागे। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन। अर्कासित मागेर कति दिन निर्वाह गर्ने? केही दिन माइत जान्छु। छोरा आएपछि मलाई डाक्न पठाउनु। म गएपछि तपाईँलाई एक पेट पाल्न पनि सजिलो हुन्छ भनी प्रणाम गरेर माइत गइन्। चन्द्रावती गएपछि गोमाले श्राप सम्झेर करुण रूपमा पुकार गर्न लागिन्। म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएर फर्केनन्। छोरा बुहारीले पनि छाडे। हे जगदीश्वर, मेरा अपराध क्षमा गर। हे शम्भो, रक्षा गर कि प्राण हर भन्दै आँसु बगाई बौलाही जस्तै भइन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाई महादेवसँग बिन्ती गरिन्, हे नाथ, गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो। आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ, दुःखबाट पार होस्। महादेवले हुन्छ भनी आज्ञा दिनुभयो। पार्वतीले सप्त ऋषिलाई डाकी व्रतविधि बताई। चन्द्रज्योति नगरमा गोमालाई व्रत गराई आओ भनिन्। सप्तऋषि मर्ते मण्डलमा पुगेर गोठालासँग सोधे, यहाँ को दुखी छ? गोठालाले भने, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ जाऊ। सप्तऋषिहरू गोमाको घर पुगे। गोमाले प्रणाम गरी भित्र बसाली भनिन्, हे ऋषिश्वर, म यस्ती पापिनीका घरमा किन दर्शन? सप्तऋषिले भने, तिमी दुखी भएकीले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर, शुद्ध भई एक भक्त रह। नित्य मध्याह्नकालमा महादेवको पूजा गर। माघ शुक्ल पूर्णिमामा 7800 रोटी स्ल्यास अक्षता स्ल्यास फूल आदि तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु।
सप्तऋषिले उपदेश दिएपछि गोमाले भनिन्, मसँग केही छैन, आतिथ्य कसरी गरौँ? पसलबाट पान किनेर ल्याउँछु
भनी चर्खाको धागोको लरिया लिएर बाहिर निस्किन्। त्यसै बेला गोमाको कष्ट देखेर सप्तऋषिहरूले दया गरी आफूहरू बसेको पिरुकामुनि 7वटा सुनका कौडी छाडेर गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशो अध्यायः।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि
चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोयम क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।